डुबेको त त्यो अब छैन, तर जिउँदो मान्छे जो जङ्गलभित्र बसेर बसिरहेछ, कोही घरमा छ, त्यहाँ भन्दैछ, बोल्दा बोल्दै सिटी बजाउँदा बजाउँदा एउटा हलदार बाँचेछ, अरू चाहिँ यो बेलामा अब अरू छोडेर भए पनि केही न केही गर्नु चाहिँ जानुपर्छ।
गइ नै हाल्छ।
किनभने कति हो कति त्यो कतिले कसैले पनि त्यो त्यहाँ सहयोग गरेर गर्न सक्दैन।
राज्यले सक्दैन, अवस्था छैन त्यहाँ, राज्यले सहयोग गर्ने अवस्था छैन।
राज्यको त त्यो केही नै त अनि पुग्दै पुग्दैन।
प्रत्येक नागरिकले त्यहाँ गएर चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ।
मेन टु मेन कसरी के हुन्छ त्यो जानै पर्छ, किनभने त्यो कहाँ कहाँ के छ, त्यो जङ्गलमै कति मान्छे छ भन्ने थाहा छैन। अनि कुन जङ्गलमा कति गएर बसिरहेको छ, त्यो त अब सहर न हो, पुरै सहर, त्यो गाडीको बाटोभरि नै सहरै सहर हो, सबैभित्र जङ्गलभित्र छिरेछ मान्छे।
सुरुमा अहिले के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई त्यहाँ तत्कालको हिसाबमा?
मैले चाहिँ तत्कालको हिसाबले चाहिँ अब जति सक्दो पेट्रोलिङ भनेको हवाईले खोज्नु पऱ्यो क्या, किनभने जिउँदो मान्छे त बचाउनु पऱ्यो नि त, अब मरेको त मरिहाल्यो होइन, पहिलो चाहिँ त्यही हो।
बचाउनु पर्यो। पहिलो
किनभने अब भित्र डुबेको त त्यो अब छैन, तर जिउँदो मान्छे जो जङ्गलभित्र बसेर बसिरहेछ, कोही घरमा छ होइन, घरभित्र छ केही छ होइन, अब त्यो आगो बालेर धुवाँ लाउनु भन्छ, धुवाँ लाउने पनि अब सलाई भेट्नु पऱ्यो नि त।
गइ नै हाल्छ।
अनि सक्दो अब अहिले नयाँ नयाँ ड्रोन छ, हेलिकप्टर छ, बाहिर पनि मगाउनु पऱ्यो क्या हेलिकप्टर। यहाँ नेपालको सानो हेलिकप्टरले हुँदैन, जस्तो इन्डियाले दिन्छु भनेको छ होइन, चाइनाले दिन्छु भनेको छ। अब प्राय यतिखेर चाहिँ सबै देशले सहयोग गरे, अब हामीले पुग्छ नपुग्छ भन्ने कर्तव्य हो, आओस्। अनि अब हाम्रो इन्डिया नेपालबाट छिटो त चाइनाबाट त छिटो हुन्छ नि त, हवाई उसबाट गरे हुन्थ्यो, किनभने जङ्गलभरि छ मान्छे,
जङ्गलभरि मान्छे
जङ्गलभरि छ, किनभने त्यो छिर्यो नि त मान्छे। त्यहाँ भन्दैछ, बोल्दा बोल्दै सिटी बजाउँदा बजाउँदा एउटा हलदार बाँचेछ, अरू चाहिँ उसो सँगैको छेउको त कताको हो।
19जना त अझ सम्पर्कमा आएकै छैन।
अनि त्यस्तो धेरै छ, त्यसले गर्दाखेरि
हाइड्रो पावरको सुरुङभित्र पनि छ भन्ने खालको कुराहरू सुन्छौँ।
त्यो चाहिँ सुने, तर र पनि अब यो किन जङ्गलभित्र त बचाउनु पऱ्यो नि, जिउँदो छ नि त त्यहाँ त मान्छे,
मान्छे बाँच्नको लागि त उकालै कुदेको छ जङ्गलतिर।
उकालै कुदेको छ धेरै, त्यसले गर्दा त्यो सक्दो हवाईबाट चाहिँ गरे हुन्थ्यो। र।